30 AM। आज हामी छिटो उठेर दाबदामको हाइकिङ गर्नु जान लागेको। 4 बजे उठ्यो, 4:30 मिनट्समा रेडी भएर हेडिङ टुवर्ड्स सुन्दरीजल। अनि त्यहाँबाट हाम्रो हाइकिङ सुरु हुन्छ। अर्ली मर्निङ चाहिँ ट्राफिक त्यति नहुने है, गाडीहरू एकदमै कम, आनन्द हुने रहेछ काठमाडौँमा पनि ड्राइभ गर्न। नत्र यो बाटो कस्तो हुन्छ होइन ड्राइभर साहब?
हो, ड्राइभर नि।
बच्चाहरू चाहिँ मस्त निद्रामा छ अझ। 5:30 भयो, हामी अहिले पार्किङ लटमा पुग्यौँ सुन्दरी जलको। सुन्दरी जलको गेट। 5:40मा हामी यहाँबाट हिँड्न स्टार्ट गर्दैछौँ। हेलो, एक्साइटेड छ कि छैन तिमी? हँ?
No, I'm kidding.
no? किन? हिँड्नुपर्छ भनेर? अल्छी, तिमी एक नम्बरको अल्छी भएको छ आजकल।
I was kidding.
खासमा चाहिँ आज टिकट काउन्टर यो रहेछ होइन, 100 रुपियाँ रहेछ टिकट। हामी चाहिँ छिटो भएर कोही पनि छैन, सो आज हामी फ्रीमा। के खाएको छोरी?
रोटी रोल.
यो के हो, ब्रेकफास्ट?
Yeah.
आज केही नखाइकन हिँडेको नि त है, उठ्ने बित्तिकै रिफ्रेसिङ भइरहेछ। मान्छे कोही छैन, बिहानको हावा शीतल। प्लास्टिक जन्य पदार्थ निषेध भनेर नेपालीमा मजासँग लेखेको छ, तैपनि हामी नेपालीहरूको बानी ल हेर्नुहोस्, प्लास्टिक, पानीको बोतल, चाउचाउको प्लास्टिक बोतल, यस्तो छ।
सक्यो। सब
राष्ट्रिय निकुञ्जभित्र यस्तो छ हालत। हामी गभर्मेन्टलाई मात्रै दोष गर्छौँ है, यो भएन त्यो भएन भनेर, तर हामी एज अ नागरिकले चाहिँ खोइ त हाम्रो कर्तव्य।
प्लास्टिक धेरै यहाँ हालेको रहेछ।
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, यहाँबाट चाहिँ मेन हाइक सुरु हुन्छ।
नापदाम यो ट्रेलबाट गयो भने चाहिँ 8 किलोमिटर रहेछ। यो बाटो बाटो यताबाट गयो भने चाहिँ 18 किलोमिटर जति रहेछ।
बाइकबाट होइन, गाडी।
बाइकबाट, गाडी पनि जान्छ कतिसम्म त।
Okay, let's go. Now little break, samosa and jerry break.
I think we have too much breaks.
Yes. अनि हामीलाई फेरि है यो हाइकिङ निकाल्न कति खानुपर्छ नि junk food. And this is the best part हो क्या तिमीहरूको चाहिँ हाइकिङको है।
ल, मम्मीलाई दियो त।
जोडी। टुन्टुलाई फुल घाम लाग्छ हौ, पानी पर्छ भनेको त। यहाँबाट अझै हामीलाई 1 आवर जति लाग्छ होला ढाब ड्याम पुग्नलाई। ए, के लेखेको छ साइरा त्यहाँ बोर्डमा? सो यताबाट आउँदा चाहिँ यो स्ट्रेट नगइकन यताबाट जानुपर्ने रहेछ ढाब ड्यामको लागि चाहिँ। साइन बोर्डहरू केही पनि छैन। यताबाट पनि जान चाहिँ मिल्ने, तर अलि लङ वे पर्ने रहेछ यताबाट।
ल मैले एरो बनाइदिएँ त,
यताबाट गयो भने चाहिँ सर्टकट, अलि उकालो उकालो जानुपर्छ बाटो चाहिँ। यताबाट चाहिँ सर्टकट हुने रहेछ।
यहाँ एरो देखाइदिएँ नि त।
अहिले चाहिँ रेल हाइक आए जस्तो भयो।
People are allowed to die here.
ढाब ड्याममा ल हेर्नु, फोहोर मान्छेले पिकनिक गरेर खाएर। ल हेर्नु त कस्तो म्यानर छ।
मन्दिर त्यहीँ छ हेर।
मन्दिर त्यहीँ छ। तलबाट हिँडेको 3.5 आवरमा हामी ढाब ड्याम पुग्यौँ।
Why are there?
Okay, no, we need Saira Cam right now. Okay, guys, it's Saira Cam, and we just got to the dam. Nobody is happy as I am. And literally, like, we got lost, and then we took a shortcut, and so actually it was supposed to take 1 more hour from the shortcut, but then it took us like 30 minutes. So yeah, that was a really good choice. But the shortcut was like, it was like this. So yeah, but then no regrets. And I think Raisa is dead. We were all dead, like sweat was dripping like water. It was crazy. But still, we got here. But now it's raining. So yeah, we're gonna eat and then head back. Alright.
ढाब ड्याममा बसेर समोसा खानुको मजा नै अर्कै छ है रहेछ। समोसा र जेरी कहिले नखाने मान्छेले नि यहाँ खाइरहेछ।
अति भोक लाग्छ भने ब्रेकफास्ट खाएको छैन।
Okay, now we are wrapping up our hiking. कस्तो भयो?
Finished after, actually, let me calculate. Finished after 6, 7, 8, 9, 10, 11, 12, 1, 7 hours.
6, लगभग 6बाट स्टार्ट गरेको हामीले, 1:30 भयो
जान आउन।
जान आउन। अनि इन बिट्विन त्यसमा अलिअलि ब्रेकहरू पनि थियो।
खाना के गर्नु। But still, Google चाहिँ 5 घन्टा भनेको एक्चुली हेर्नु अर्कै बाटोबाट गइरहेछ।
गुगलमा पाँच मिस्टेक भयो है हाम्रो रुटहरू कति,
जाँदा आउँदा दुइटै अर्कै बाटोबाट गइरहेछ, लामो लामो बाटोबाट।
तर गुड एक्सपिरियन्स, रमाइलै भयो है adventure.
Yeah, adventure. Monkey was crazy.
Monkey was crazy, crazy है।
त्यो मजा आएको ल खाना जाने हो।
ल अब चाहिँ अब खाना जाने। प्रपर फुड खाएको छैन हामीले, जङ्क फुड मात्रै खाएछ।